नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी भइरहँदा कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो रहेको र 84 सम्मै जाने सन्देश दिएका छन्। शुक्रबारबाट सुरु भएको संसदको हिउँदे अधिवेशनमा बोल्दै सभापति देउवाले सात बुँदे समझदारीप्रति कांग्रेस प्रतिबद्ध रहेको र सरकारले राम्रो गरिरहेको बताए। हुन त सभापति देउवाले नचाहेसम्म सरकार हलचल हुने अवस्था नरहँदा देउवाले पनि गठबन्धनमा थप बल पुग्ने गरी अभिव्यक्ति दिएका हुन्। कांग्रेसभित्रकै एउटा समूह सरकारको चर्को आलोचनामा लागिरहँदा देउवा गठबन्धनप्रति रक्षा कवच बन्दा यसले प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा सहज तुल्याएको छ।
नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी एमाले बीच सात बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको सात बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस दृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पनि कांग्रेससँगको गठबन्धन बलियो रहेको बताएका छन्। उनले कांग्रेससँगको गठबन्धनका कारण आफू आत्मविश्वासका साथ संसदमा उभिएर बोल्न सकेको समेत बताए। प्रतिपक्षीहरूले सरकार ढल्छ ढल्नै लाग्यो भनिरहेको भन्दै ओलीले आफ्नो समय व्यर्थै खेर नफाल्न समेत सुझाए। उनले ढले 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 भन्ने गीतलाई सन्दर्भ बनाउँदै यो गीत मनोरञ्जन उत्सवहरूमा सुहाउला, राजनीतिमा नसुहाउने समेत बताए।
सरकार ढल्छ, ढल्नै लाग्यो, पुस मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? संसद प्रतिपक्षको हो भनेर, अनि सत्ता पक्षको चाहिँ यो के हो त?
संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन प्रतिपक्षी दल रासोपाले संसदमा अवरोध सिर्जना गरे। आफ्ना सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेका रासोपा सांसदहरूले संसद बैठक सुरु हुने बित्तिकै बोल्ने समय माग्दै अवरोध सिर्जना गरेका थिए। सभामुखले बोल्ने पालो आएपछि बोल्न निर्देश गर्दै बैठक अघि बढाएपछि रासोपाका सांसदहरूले अनौठो हरकत देखाउँदै 15 मिनट आफै बैठक बहिष्कार गर्दै 15 मिनटपछि आफै बैठकमा उपस्थित भएका थिए। प्रतिपक्षी दलहरूले सरकार कमजोर बनाउन मोर्चा नै कसे पनि सरकारको नेतृत्व गरिरहेको दल एमालेलाई कांग्रेसको दरिलो समर्थन हुँदा प्रधानमन्त्री ओली निर्धक्क देखिएका छन् भने सरकार हलचल हुने सम्भावना पनि न्यून देखिन्छ।